यसपटक हामी जित्छौँ, हामी जित्छौँ, जित्नकै लागि यहाँ उपस्थित छौँ, जित्नकै लागि हामी सबै यहाँ भेला भएका छौँ। हामी 79 जस्तो टाटे पाङ्ग्रे गठबन्धनहरूलाई परास्त गरेर यसपटक काठमाडौँ उपत्यका र बाहिर बागमती यो सबै गरेर जम्मा 33 सिट हुन्छ। 33 सिट हामी उम्मेदवारहरू जितेर कमरेड केपी ओलीको झोलामा हालिदिन्छौँ, सरकार बनाउँछौँ। कमरेड केपी ओली पुनः यो मुलुकको प्रधानमन्त्री बनाएर मुलुकको अगुवाई गर्छ। आदरणीय कमरेडहरू, प्रसङ्ग आयो, हो हामीले नै हो गरेको। म नै थिएँ त्यति बेला सांसद, सिन्धुपाल्चोकको मन्त्री नै थिएँ। मेलम्चीको पानी सुन्दर माथि मेलम्ची खोलाबाट स्विच थिचेर काठमाडौँमा पठाइयो। त्यही पानी 27 किलोमिटर सुरुङ हिँडेर सुन्दरीजल आयो। सुन्दरीजलमा कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यहाँ स्विच थिचेर बाहिर निकाल्नुभयो। त्यही पानी भ्रिकुटी मण्डपमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले टुटी खोलेर उद्घाटन गर्नुभयो। एमाले नै चाहिँदो रहेछ, काठमाडौँ उपत्यकालाई पानी ल्याउन एमाले नै चाहिँदो रहेछ, अरू कोही भएर भएन। विगतमा गाह्रो थियो, अहिले उपत्यकाको रिङ रोड बाहिर पनि समस्या होला, त्यसैले हामी तयार भएर बसेका छौँ। मेलम्ची मात्र होइन, याङ्री लार्के अर्को दुईटा खोलाको पानी पनि सिन्धुपाल्चोकबाट काठमाडौँमा पठाउँछौँ। त्यो पठाउनको लागि सरकार केपी ओलीकै चाहियो, एमालेकै चाहियो, जित्नु एमाले नै पर्यो, अरूले सकेनन्। हामी काठमाडौँवासीलाई पानी खुवाउने को भन्दा एमाले। काठमाडौँबाट अहिले क्राउडेड सहर छ, हामी बाहिर ठुला अरू सहरहरूको परिकल्पना गरिरहेका छौँ। काठमाडौँबाट सुरुङ मार्गहरू खोलेर काठमाडौँको वरिपरिका अरू जिल्लाहरूको पनि जोडेर त्यहाँ नयाँ सहर बनाउने कन्सेप्ट एमालेकै हो। त्यसैले त हामीले थानकोटबाट सुरु गऱ्यौँ, अरू धेरै ठाउँहरूको अध्ययन भएको छ, त्यो बनाउनको लागि पनि आखिर एमाले नै चाहिने रहेछ। त्यसैले फेरि एमाले जित्नुपर्छ, एमाले आउनुपर्छ। त्यसैले सबै कमरेडहरू, काठमाडौँभित्रका पूर्वाधारहरू हामीले भनेका छौँ, रिङ रोड साँघुरो भयो, त्यसैले त्यसको विस्तार सुरु भएको थियो। त्यसै गरी काठमाडौँभित्रका धेरै सडक भित्रभित्रका सडकहरू पनि आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि सबै गल्ली सडकहरू साँच्चै राम्रो बनेको थिएन। तर हामीले काठमाडौँको अगुवाई गर्दै गर्दा आज काठमाडौँका कुनै पनि गल्ली सायद कच्ची बाटो हिँड्नु पर्दैन। अनि पछाडि आए हल्ला गर्दै अर्को मेयर के गर्यो भन्दाखेरि हेर्ने देखाउने चिज केही पनि छैन, हल्ला गरेकै छ। एआई प्रयोग गरेर केपी ओली कि बालेन फेरि उसमा देखिन्छ सामाजिक सञ्जालहरूमा। एआई प्रयोग गरेर अरू कुनै ठुला विश्वका सेलिब्रेटी भन्दा पनि बढी उसकोमा लाइक कमेन्ट आउँछ, 25,000 30,000 1 लाख। त्यो एआई प्रयोग गरेर जितेको देखाउनलाई कुनै वास्तवमा सम्भावना छैन। नेकपा एमाले नेपाली जनताले साँच्चै वास्तविकमा नेकपा एमालेलाई छाप हालेर, सूर्य चिन्हमा छाप हालेर हाम्रो पार्टी अध्यक्षदेखि लिएर 165वटै निर्वाचन क्षेत्र हामी जितको झन्डा फहराउँछौँ। कमरेडहरूले जसरी अहिले झन्डा फहराइराख्नु भएको छ त्यसै गरी हामी जितको झन्डा फहराउँछौँ। प्रिय कमरेडहरू, हामी वास्तवमा यो मुलुकको समृद्धि र विकास पूर्वाधारको हामीले भनेका छौँ। कुनै बेला कोरोनाको महामारी हुँदै गर्दा म पनि 19 दिनको स्वास्थ्य मन्त्री थिएँ। 19 दिनको स्वास्थ्य मन्त्री हुँदा पनि हामीले वास्तवमा नेपाली जनता 3 करोड नेपाली जनतालाई खोप लगाउनको लागि केपी ओलीकै अगुवाईमा हामीले खोप लिन सफल भयौँ, नेपाली जनतालाई बचाउन सक्यौँ। नेकपा एमाले नै चाहियो, अरू कसैले सकेन। त्यसै गरी हामीले भन्दैछौँ स्वास्थ्य बिमाका कार्यक्रमहरू लागू गरेर नेपाली जनताको अहिले 1 लाखको मात्र बिमा छ, हामी 1 लाखको होइन 100% बिमा गरेर नेपाली जनताको उपचार जतिसुकै खर्च भए पनि जस्तोसुकै रोग लागे पनि 100% उपचार गर्ने बिमा पोलिसी ल्याउनुपर्छ। एमाले यसको बारेमा छलफल गरिरहेको छ, त्यस कारणले एमाले सरकारमा आउनुपर्छ। ऊर्जाको बारेमा धेरै चर्चा गरे मान्छेहरूले। ऊर्जा सङ्कट निवारण गर्नको लागि कार्यदल बनाएर अगाडि बढ्ने 66 सालमा त्यो कार्यदलको संयोजक म आफू पनि थिएँ। त्यसरी कार्यदल बनाएर ऊर्जा सङ्कटको बारेमा निवारण गर्ने धेरै कार्ययोजनाहरू अगाडि बढ्यो। अनि त्यस पछाडि नेपालमा आज ऊर्जा सङ्कट समाधान छ। यद्यपि पनि हिउँदियामा हामीलाई पुग्दैन, भारतबाट किन्नु परिरहेको छ। तर अब नेपाल हामी नेकपा एमालेको सरकार आएपछि, हामी एमालेको बहुमतको सरकार ल्याएपछि ऊर्जा सङ्कट समाधान मात्र होइन, नेपाली जनतालाई घरायसी प्रयोजनको बिजुली बत्ती निशुल्क दिनेतर्फ हामी अगाडि बढाउँछौँ। नेकपा एमालेको सरकार चाहिन्छ यो गर्नको लागि पनि। हामी खास गरी पञ्चेश्वर प्रोजेक्ट जस्ता, चिसापानी प्रोजेक्ट जस्ता करिब करिब 18,000 मेगावाटको विद्युत निर्माण गर्नेतर्फ हामी अगाडि बढ्दै थियौँ। प्रधानमन्त्री केपी ओलीको भ्रमण भदौ 29 गते भारत भ्रमण तय भएको थियो। त्यति बेला हामीले चिसापानी प्रोजेक्ट 18,000 मेगावाटको हाइड्रो प्रोजेक्टको बारेमा छलफल हुने कुरा थियो। तर 23-24 गते के भयो? देश डढ्यो। त्यसैले प्रिय मित्रहरू, नेकपा एमालेको रातो घाम तातो घामले जसले यो मुलुकलाई डढाए, खरानी बनाए, आगो बाले, ती सबै जुन जुन चिन्ह लिएर आउलान्, कुन चिन्ह लिएर आउलान्, जनतालाई झुक्याउन आउलान्। एमालेका हर कार्यकर्ताहरूले, नेपाली जनताले नेकपा एमालेको सूर्य चिन्हको राप र तापले ती सबैलाई डराएर खरानी बनाउनु पर्छ। देशलाई जोगाउनको लागि हामीले यो गर्नुपर्नेछ। त्यसो भएले प्रिय कमरेडहरू, लडाइँ सिधा छ। देश डराउने को पक्षमा हो कि देश बनाउनेको पक्षमा? लडाइँ सिधा छ। देश खरानी बनाउनेको पक्षमा हो कि देशमा बिरुवा रोप्नेको पक्षमा हो? त्यसो भएको कारणले प्रिय मित्रहरू, हामी साँच्चै यो मुलुकको समृद्धि र विकासको अगुवाई नेकपा एमाले गर्नेछ र हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले गर्नुहुनेछ। हामी सबै मन्त्री र उम्मेद्वार कमरेडहरू छौँ। हामी सबैको प्रतिबद्धता, सबै उम्मेद्वारको तर्फबाट हामी सबै एक एक हामी जितेर देखाउनेछौँ, जितेर आउनेछौँ। उम्मेद्वार चुनावको बेला उम्मेद्वारकै काँधमा पार्टी हुन्छ, पार्टी उम्मेद्वारसँगै हिँडेको हुन्छ। त्यसो भएकाले उम्मेद्वार हार्यो भने पार्टी हार्यो भन्ने हुन्छ, उम्मेद्वार जित्यो भने पार्टी जित्यो भन्ने हुन्छ। त्यसो भएकाले प्रिय कमरेडहरू, सबै सहभागी सम्पूर्ण कार्यकर्ता मित्रहरू, सबै उम्मेद्वारलाई हिजोका कतिपय व्यक्तिगत कुराहरू होलान्, कोहीसँग प्रश्नहरू होलान्, ती सबै थाती राखेर सबै एक मन एकताका साथ अगाडि बढेर सबै उम्मेद्वारहरूलाई जिताउने, पार्टीलाई जिताउने काममा सम्पूर्ण कार्यकर्ता पङ्क्तिहरू लाग्नुहुनेछ। म यही विश्वास व्यक्त गर्दै सबै उम्मेद्वारहरूको तर्फबाट कमरेड महेश बस्नेतले अगुवाई गरेर 18वटा सिट, कमरेड राजन भट्टराईले अगुवाई गरेर 15वटा सिट, यति चाहिँ जित्नको लागि हामी सबै उम्मेद्वारहरूको समेत प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। नमस्कार, अभिवादन।
हस्, धन्यवाद। म बहादुर विक हो, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य। यहाँले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण छ। मूलत आजको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले हजुरको प्रश्नको उत्तर दिने गरी एक खाले निर्णय गरेको छ। आदरणीय नेपाली काङ्ग्रेसका संस्थापक हुनुहुन्छ पूर्व पार्टी सभापति शेरबहादुर देउवालाई सँग समन्वय गर्ने, सम्पर्क गर्ने र उहाँलाई यी बधाई दिने निर्णय पनि त्यो गरेको छ। किन भन्दा हामी नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ता हौँ र हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रमा कोही दुश्मन पनि हुँदैन, कोही नजिक पनि हुँदैन, सबैलाई समान दृष्टिकोणले हेर्ने गरिन्छ। त्यो भए हुनाले हाम्रो उहाँ अग्रज हो, हाम्रो अभिभावक हो, उहाँलाई नेपाली काङ्ग्रेस पार्टीले अब अहिलेको संस्थापन पक्षले टाढा राखेर कुनै पनि गतिविधि गर्दैन र नगर्ने निर्णय गरेको छ।
अब सबै पार्टीमा युवाहरूको नेतृत्व चाहियो भन्दै गर्दा अब जस्तो नेपाली काङ्ग्रेस पुरानो पार्टीले चाहिँ झन् युवालाई नै सभापति अगाडि बढाएको सन्दर्भमा गगन नै किन काङ्ग्रेसलाई अलिकति भनिदिनु न।
होइन, अब यस्तो छ, नेपाली काङ्ग्रेस पुरानो पार्टी राणा शासनको अन्त्य गर्यो, पञ्चायती व्यवस्थाको अन्त्य गर्यो, 2062-63को जनआन्दोलनको नेतृत्व गर्यो र राज संस्थाको अन्त्य गर्यो, 2046 सालको जनआन्दोलनको पनि नेतृत्व गर्यो। त्यो बेला आन्दोलन गर्ने र नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्ने साथीहरू पनि अथवा हाम्रा श्रद्धेय नेताजीहरू पनि युवा हुनुहुन्थ्यो। र अहिले आएर अब यो नेपाली काङ्ग्रेस केही अलि पुरानो भयो अथवा यी विचारहरू जनता सामु जान सकेन भन्ने किसिमका जुन किसिमका आभासहरू आइरहेको थिए, सोही कुरालाई मध्यनजर गरेर आदरणीय श्रद्धेय पार्टी सभापति यो नवनिर्वाचित पार्टी सभापति गगन कुमार थापाले अब नेपाली काङ्ग्रेसलाई सशक्त बनाउनको लागि, जनताको काङ्ग्रेस बनाउनको लागि, युवाको काङ्ग्रेस बनाउनको लागि, दलितको काङ्ग्रेस बनाउनको लागि, महिला, जनजाति, आदिवासी, अल्पसङ्ख्यक जाति लगायत सम्पूर्ण नेपालीहरूको काङ्ग्रेस बनाउनको लागि हिजोदेखि आजको दिनसम्म उहाँले अहोरात्र रूपमा खट्नुभयो, त्यही किसिमले अगाडि बढ्नुभयो। पार्टीभित्रका विविध यो विथिति विरुद्ध उहाँले आवाज उठाउँदै जानुभयो, चाहे त्यो संसदभित्र होस्, चाहे त्यो संसद बाहिर होस्, चाहे त्यो पार्टीभित्र होस्, चाहे त्यो पार्टी यो बाहिर होस्। उहाँको अथक प्रयासका कारणले गर्दा आज यो नेपाली काङ्ग्रेस के अरे 23 र 24 गतेको जेनजी आन्दोलनको मर्म र उहाँहरूको मागलाई सम्बोधन हुने गरेर आजको दिनसम्म खट्नुभयो, विशेष महाधिवेशन सम्पन्न गर्नुभयो र त्यो कुरालाई नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पनि मात्र आत्मसात गर्नुभयो। अब यो गगन कुमार थापाले जनताको अब वास्तविक काङ्ग्रेसको नेतृत्व गर्छ, युवाको नेतृत्व गर्छ, अल्पसङ्ख्यक दलित लगायतका यो जेनजीहरूको पनि अब नेतृत्व गर्छ, उहाँलाई पार्टी सभापति बनाएर अगाडि जानुपर्छ, कङ्ग्रेस सशक्त हुन्छ भन्ने किसिमको त्यो सोच राख्नुभयो र हामीले उहाँलाई नेपाली काङ्ग्रेसको पार्टी सभापतिमा निर्वाचित गर्यौँ।
विशेष गरेर अब शेरबहादुर दाईहरूले पनि अब लाइभ छलफलमा अब लगत्तै पार्टी सभापतिले भनि पनि सक्नु भएको छ, यो समानुपातिक बन्द सूची गइसकेको अवस्था छ। अब फेरि प्रत्यक्षतर्फ पनि 165 ठाउँकै लागि फेरि तोक्नुपर्ने अवस्था छ।
हजुर हजुर।
यो समय छोटो भएको कसरी अगाडि बढ्छ भन्ने लाग्छ अलि भनिदिनु
अब नै मैले हजुरको प्रश्न मैले यी बुझिसकेँ। आज दुईवटा कुरा, यी मूलत यो दुईवटा कुरामा हाम्रो त्यहाँ छलफल भएको छ।
बैठक।
पहिलो कुरा पूर्व पार्टी सभापति र यी पूर्व पदाधिकारीहरू ले गरेको निर्णय जुन समानुपातिकको बन्द सूची गइसकेको छ र राष्ट्रिय सभामा लड्ने उम्मेदवारहरूको नामहरू पनि टुङ्गो लागिसकेको छ, त्यो विषयमा कुनै पनि त्यो इन्टरफियर नगर्ने, त्यो विषयमा कुरा नउठ्ने र ती उहाँले पूर्व कार्य समिति र पूर्व सभापतिज्यूले गरेका निर्णयका विरुद्धमा नलाग्ने र ती उम्मेदवारहरूलाई सपोर्ट गर्ने भन्ने कुरा भएको छ। अर्को कुरा अब यो जुन अब फागुन 21 गतेको लागि प्रत्यक्षतर्फका यो टिकटहरूको यो कुरा छ, सम्भवतः आज साँझैबाट हाम्रो संसदीय बोर्ड छ, त्यो संसदीय बोर्डले अब सरोकारवाला निकाय, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, प्रदेश कार्य समिति लगायत आवश्यक पर्ने सरोकारवाला पार्टीका निकाय र यी व्यक्तिहरूसँग समन्वय गरेर अब जेनजीहरूलाई पनि सम्बोधन गर्ने, युवा साथीहरूलाई पनि सम्बोधन गर्ने, सबैलाई अट्ने गरेर सबैलाई सम्बोधन गर्ने गरेर अब आज साँझैदेखि यो टिकट सङ्कलन गर्ने अथवा छनौट गर्ने काम अगाडि बढ्छ।
समय र विचारको लागि धन्यवाद।